विजयादशमीको उपलक्ष्यमा राष्ट्रपति भण्डारीको शुभकामना, मापदण्ड अपनाएर चाडपर्व मनाऊ। विजयादशमीको टीकाको उत्तम साइत बिहान 10:19मा टीका लाउँदा कता फर्केर लाउने। प्रधानमन्त्री ओलीको पनि आयो दशैंको शुभकामना। प्रचण्डलाई छाट्ने शर्तमा मन्त्री बन्दै तीन भाग्यशाली पूर्व माओवादी। साथमा अन्य खबर पनि। सेरोफेरो अनलाइन टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरुको माझमा महत्त्वपूर्ण खबरहरू लिएर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। खबर सुरु गरौँ। आज दशैंको टीकाको दिन, दशैंको टीकाको साइतको खबरबाट। आज विजयादशमी टीकाको उत्तम साइत बिहान 10:19मा रहेको छ। दशैंको मुख्य दिन विजयादशमीमा आज हिन्दू धर्मावलम्बीहरूले मान्यजनको हातबाट टीका र समृद्धिको प्रतीक जमरा लगाएर मनाउँदैछन्। घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी आज विजयादशमीको टीका लगाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज देवी विसर्जनको साइत बिहान 10:11मा रहेको जनाएको छ। टीका ग्रहणका लागि भने बिहान 10:19 उत्तम साइत रहेको समितिको अध्यक्ष प्राडाक्टर रामचन्द्र गौतमले जानकारी दिए। विजयादशमी आफैमा शुभ दिन भएकोले आज टीका लगाउन साइत खोज्नु नपर्ने पनि उनी बताउँछन्। राज्य सञ्चालनले भने साइतमै टीका लगाउनु पर्छ। राज्य सञ्चालनको शुभ साइतमा टीका लगाउँदा प्रभु मन्त्र र उत्साह शक्ति प्राप्त हुने शास्त्रीय वचन रहेकोले साइत दिएको हो, प्राडाक्टर गौतमले भने। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य मापदण्ड अपनाएर मात्र चाडपर्व मनाउन आग्रह गर्दै विजयादशमीको शुभकामना दिएकी छिन्। कोरोना भाइरस मानव जातिको लागि एउटा ठूलो स्वास्थ्य चुनौतीको रूपमा रहेकोले उनले उल्लेख गरेकी छिन्। शुभकामना सन्देशमा भनिएको छ, हाम्रो देशमा पनि यस भाइरसको सङ्क्रमण बढिरहेको छ। यस्तो अवस्थामा यस महामारीबाट जोगिन नेपाल सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्न म सबैमा आग्रह गर्छु। राष्ट्रपति भण्डारीले सामाजिक तथा भौतिक दूरी कायम गरी मौलिक चाडपर्वको सन्दर्भमा सम्वर्धन गर्न पनि आग्रह गरेकी छिन्। विजयादशमी पर्वले क्रोध, लोभ, अन्याय, अत्याचार, रोग व्याधि तथा भोक र शोकले व्याप्त अनेक असत्यको अन्त्य गर्दै सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने भण्डारीको विश्वास व्यक्त गरेकी छिन्। आज दशैंको मुख्य दिन मान्यजनबाट टीका र जमरा लगाएर मनाइँदैछ। तर टीका लगाउँदा कुन दिशामा फर्केर बस्ने भन्ने चाहिँ धेरैलाई थाहा नहुन सक्छ। भनिन्छ टीका लगाउँदा चन्द्रमालाई दाहिने र सम्मुख पार्दा शुभ हुन्छ। त्यसैले आज विजयादशमीको दिन चन्द्रमा कुम्भ राशिमा रहेको टीका लगाई माग्ने मानिस पश्चिम फर्कनुपर्छ र टीका लगाइदिने व्यक्ति पूर्व फर्केर बस्नुपर्ने शास्त्रीय मान्यतामा उल्लेख गरिएको छ। यसो गर्दा टीका लगाइदिने व्यक्तिको दायाँतर्फ चन्द्रमा पर्छ भने टीका लाई माग्ने व्यक्तिको सम्मुख पर्छ। यसरी बसेर टीका लगाउँदा शुभ हुने धार्मिक विश्वास छ। आज टीकाको उत्तम साइत 10:19 रहेकोले नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलको साथै घटस्थापनाको दिनमा बौद्धिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं लगत्तै मन्त्री परिषद हेरफेर गर्न लागेको छन्। स्रोतका अनुसार उनले पार्टीको निर्देशन वा शीर्ष तहमा छलफल गरेर सहमतिमा मन्त्री थप गर्न लागेको नभई केही पूर्व माओवादी नेताहरूलाई उपहारस्वरूप मन्त्री बनाउन लागेका छन्। पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका तीन नेतालाई आफ्नो पक्षमा तानेर ओलीले सरकार र पार्टीमा आफ्नो वर्चस्व बढाउन लागेका हुन्। केही राज्यमन्त्री हटाउने र केही मन्त्रालय टुक्राएर भए पनि मन्त्रीको सङ्ख्या बढाउने योजनामा रहेको ओली निकट स्रोतको दावी छ। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर नेकपाभित्र पछिल्लो समय बोलचाल समेत बन्द हुँदै गएको अवस्था छ। तर प्रधानमन्त्री ओलीले प्रचण्ड र माधव नेपाल पक्षको नेतालाई मन्त्री पद देखाएर फकाउन थालेपछि यो समूह थप उत्तेजित हुन सक्ने अनुमान गरिएको छ। ओलीले सुरुमा प्रचण्ड नेपाल समूहलाई सङ्घीय मन्त्री परिषद, राजनीतिक नियुक्ति र प्रदेशका मुख्यमन्त्रीको भागबण्डा मिलाउने आश्वासन दिने गरेको भए पनि निर्णय गर्दा एकलौटी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले अबको मन्त्री परिषद हेरफेरमा पनि प्रचण्ड नेपाल समूहलाई बाइपास गरेर अगाडि बढ्ने संकेत गरिएको छ। स्रोतका अनुसार दशैं लगत्तै पूर्व माओवादीका नेताहरू हरिबोल गजुरेल, टोपबहादुर रायमाझी र प्रभु शाहलाई मन्त्री बनाउने आश्वासन गरिसकेको छन्। गजुरेल प्रचण्डका प्रिय नेता मानिन्थे भने रायमाझी र शाह माओवादी आन्दोलन भर डाक्टर बाबुराम भट्टराई पक्ष भनेर चिनिन्थे। र प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरूको ठूलो चाड बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गरेका छन्। उनले चाडबाड केवल पर्व र उत्साह मात्र नभई सामाजिक प्रबन्धको आधार पनि भएको भन्दै उनलाई अपनाउँदै अगाडि बढ्नु आवश्यक रहेको जोड दिएका छन्। चाडबाडको नाममा हुने गरेको केही नकारात्मक पक्ष तथा औचित्य र आवश्यकताको वास्तै नगरी आफ्नो सामर्थ्यको समेत ख्याल नगरी आँखा चिम्लेर उत्सव मनाउने वा फजुल खर्चमा हौसिने जस्ता अभ्यास कुनै पनि कोणबाट उचित होइन भन्दै उनले यस्ता अभ्यासलाई सच्याएर हाम्रो चाडपर्वलाई मितव्ययी र उचित बनाउन सबै सजग र सचेत हुनुपर्ने बताए। अहिले कोरोना महामारीको यस विषम परिस्थितिमा यस महान चाडलाई विगतभन्दा फरक ढङ्गले मनाउनु परेको जनाउँदै प्रधानमन्त्रीले आफ्नो मान्यजनसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकता हुन सक्ने सम्भावित सङ्क्रमणको खतरा ख्याल गर्न सुझाव दिए। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर अवस्थाका व्यक्तिमा सङ्क्रमणको सम्भावना ज्यादा हुने भएकोले यसप्रति विशेष सजग भएर नै दशैं मनाउन उनले सबैमा आग्रह गरेका छन्।